भरतपुर महानगरपालिकाभित्रको जैविक फोहोर व्यवस्थापन गर्न सहज भए पनि अस्पतालबाट निस्कने अस्पतालजन्य फोहोरहरू व्यवस्थापन गर्न चुनौती देखिएको छ। अस्पतालजन्य फोहोरबाट मानव स्वास्थ्यमा असर पर्ने भएकाले त्यसलाई भिन्दै व्यवस्थापन गर्नुपर्छ।
हामी मेडिकल सिटी भरतपुरलाई भनिरहेछौँ। मेडिकल बाट निस्केका फोहोर प्रशोधनको अलिक फरक विधि होला, त्यसको बढी डेन्जरसको कुरा पनि आइरहेछ, त्यो खतरा त्यसबाट मानव जीवनमा पर्ने असरहरूको बारेमा पनि त्यसलाई अलि अलग ढङ्गबाट गर्न जरुरी छ र विशेष गरी फोहोरबाट मोहर निर्माण गर्न सकिने सम्भावना के के हो? अहिले अब लगेर चाहिँ त्यो खाल्टोमा पुरिदिएर त मोहर त बन्दैन।
भरतपुर नगर क्षेत्रबाट दैनिक रूपमा 60 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको भए पनि 50 टन मात्रै महानगरपालिकाले उठाउँदै आएको छ। घरभित्रबाट निस्कने फोहोरलाई घरभित्रै व्यवस्थापन गर्दा फोहोरबाट आम्दानी गर्न सकिने र नगर समेत सफा रहन्छ।
फोहोरलाई मोहरमा परिणत गर्ने त्यो पद्धतिमै जानुपर्छ जस्तो लाग्छ मलाई। विश्वका धेरै मुलुकहरूले फोहोरलाई मोहरमा परिणत गरेका छन्। फोहोर कहिले काहीँ फालेका छैन। हामी ल्यान्डफिल साइटको चाहिँ धेरै ठुलो कथा कहानी गर्दै हिँडेका छौँ, अझ पनि अत्यन्त त्यो चरणमा हामी छौँ। अब ल्यान्डफिल साइट खोज्ने होइन, फोहोरबाट यति पैसा आउँछ भनेर भोलिपल्ट क्यालकुलेटर थिच्ने गरी फोहोर निर्माताहरूले त्यो क्यालकुलेटर थिच्ने खालको पद्धतिमै हामी जाने हो।
पहिलो नगरसभाबाट पारित भएर भरतपुरको जलदेवी सामुदायिक वनमा करिब 25 करोड रुपैयाँको लागतमा डम्पिङ साइट निर्माण हुँदैछ। महानगरपालिकाले नगर क्षेत्रको फोहोर व्यवस्थापनका लागि एसियाली विकास बैंकको सहयोगमा जैविक फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न लागेको छ।
त्यसमा 40% अनुदान र बाँकी 60% एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा हुने भएको हुनाले यो प्रक्रिया थालनी भएको छ। मलाई लाग्छ अबका करिब करिब 1.5 वर्षभित्र हामीले कुहिने फोहोरको व्यवस्थापन जुन वेस्ट टु इनर्जी कार्यक्रम मार्फत महानगरपालिका क्षेत्रमा रहेका कुहिने फोहोरहरूको व्यवस्थापन गर्न सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ।
महानगरले 1.5 वर्षभित्र फोहोरबाट ऊर्जा निकाल्ने महत्वाकांक्षी योजना अगाडि सार्दै निजी संस्थाहरूसँग प्रस्ताव आह्वान गरेको छ।